प्रश्न छ, हामी किन सामान, काम, पैसा दिनेलाई मान्छौँ तर जीवन दिनेलाई मान्दैनौँ? कति महत्त्वपूर्ण प्रश्न छ। हामी पैसा दिनेलाई त भगवानै भन्छौँ, सामान दिनेलाई कसैले उपहार दियो भने जिन्दगीभर बिर्सिन्न। कसैले 1000 2000 को उपहार दियो, एकचोटि राम्रो लुगा दियो र त्यो रङ मन पर्यो, लुगा मन पर्यो, वाह फ्यान्टास्टिक कलर, thank you भनेर लेखा लेखै गर्छौँ। काम दिनेलाई पनि हामी धन्यवाद दिन्छौँ, तर जीवन दिनेलाई चाहिँ धन्यवाद किन दिँदैनौँ? जीवन दिने तत्काल सिधा हेर्दा मातापिता हो जीवन दिने, तर मातापितालाई पनि जीवन कसले दियो? हजुरबा हजुरआमाले, माउलीतिर घरतिरका दुइटै, त्यहाँ पनि धन्यवाद दिनु पर्यो। खोज्दै जानुभयो भने ब्रह्माण्डको पहिलो मातापितालाई नै ईश्वरमा भनिन्छ, लक्ष्मी नारायण वा गौरी शङ्कर, जे नामले भन्नुहोस्, त्यो भगवानको अवधारणा नै, सोच नै पहिलो मातापिता हो। आफ्नो मातापिताप्रति र जसले जीवन दियो तिनीहरूप्रति अनुग्रह, धन्यवाद कहिल्यै जन्मेन भने समाज चाहिँ नास्तिक हुँदै जान्छ। आज नास्तिकता जुन बढेको छ, एथिजम जुन बढेको छ, त्यो मातापिता र जीवन दिनेहरूप्रति को वितृष्णा हो। यसमा दुईटा कारण मुख्य छन्। पहिलो, अहिलेको पिँढी कस्तो भयो भने धेरै जसो सानो उमेरमा मेहनतै नगरिकन हुर्किन्छन्। अधिकांश हाम्रो एउटा या दुईटा बच्चा बच्ची हुन्छन् र बाउमाको अधिकांश काम चाहिँ बच्चा बच्चीलाई पुलपुलाउने हुन्छ, प्याम्पर गर्ने हुन्छ। त्यो बच्चा बच्चीले दुःख नदेखिकन हुर्किँदाखेरि मेरो आमा बुवाले कति दुःख गरे होला, हजुरबा हजुरआमाले कति दुःख पाए होला, त्यो कुराको अनुभवै आउँदैन। आफूले दुःख नगरेको व्यक्तिले अरूको दुःख देख्न कहिले पनि सक्दैन। किताब पढिराख्नु, दिनभरि विद्यालयमा गएर बसिराख्नु यो दुःख गर्नु होइन। अलिकति थोरै एक पिँढी अलिक पुरानो हामीले हेऱ्यौँ भने आफ्ना घरमा भएका भाइ बहिनीलाई हुर्काउनु पर्थ्यो। बिहान भाइ बहिनीलाई पकाएर खुवाएर सबै गरेर विद्यालय पठाएपछि आफू दौडी दौडी विद्यालय जानु पर्थ्यो। त्यो पीडा हुँदाखेरि ओहो, मैले एउटा भाइलाई एउटी बहिनीलाई ख्याल गर्न त गाह्रो छ भने मेरो आमा बुवाले यत्रो धेरैलाई कसरी गरेका होला, ओ हजुरबा हजुरआमा भन्ने सानै उमेरदेखि अनुग्रह जन्मिन्थ्यो। त्यस कारणले यो मेहनत कम गर्ने पिँढीसँगै पटक्कै अनुग्रह, धन्यवाद नहुने पिँढीको जन्म भयो। पहिलो यो कारण हो। दोस्रो महत्त्वपूर्ण कारण के हो भने, योभन्दा पनि गहिरो छ यो। दोस्रो कारण के हो भने हामी यति धेरै बौद्धिक भयौँ, बुद्धिले मात्रै सोच्ने कि जीवनसँग कनेक्सन, सम्बन्ध नै छुट्यो र हाम्रो जीवन नाभिको वरिपरि बस्छ, यहाँ छ जीवन। आफ्नो शरीरप्रति सजगता, आफ्नो शरीरको याद, आउँदै जाँदै गरेको श्वासको याद जसले गर्दैन, आफ्नो जीवन मूल्यवान हो भन्ने लाग्दै लाग्दैन उसलाई। आफ्नो जीवनै मूल्यवान लागेन भने जन्म दिने मान्छे चाहिँ मूल्यवान कसरी लाग्छ? यसले त गल्ती गरे, मेरो बाबुआमाले मलाई किन जन्माएको, मलाई नजन्माएको भए राम्रो हुन्थ्यो भन्ने बोध तपाईँलाई भइरहन्छ जुन दिनसम्म ध्यान सिक्नुहुन्न। त्यसकारणले बुझ्नुहोला कि ध्यान गर्छ अबको मनुष्यले कि मनुष्यले आत्महत्या गर्छ, बिचमा केही पनि छैन। Either meditation or suicide. आफूभित्रको जीवन तत्त्व जुन छ त्यो कुण्डलिनी क्षेत्रमा बस्छ, यहाँ नाभि क्षेत्रमा। र हामी हुर्किँदैखेरि खालि यहाँबाट सोच्न थाल्छौँ, शरीरको यो अङ्ग छ भन्ने त हामीलाई ध्यानै छैन। यससँग पुरै जोड टुट्यो, अस्तित्वसँग जोड टुट्यो। अब अस्तित्वसँग जोड टुटेपछि आफ्नो जीवनप्रति धन्यवाद छैन भने बुवा आमालाई कसरी धन्यवाद दिन्छ? अब अस्ति मैले पढ्दै थिएँ, युरोपको एउटा देशमा गरेको सर्वेक्षणले के भन्छ भने भगवानलाई भेट्यौ भने के गर्छौ भनेर सोधेको प्रश्नमा 2% युवा युवतीले के भने भने यो जीवन किन दिएको, फिर्ता लैजा भनेर भन्छु भनेर भने भन्ने आयो। तर त्यो भनिराख्नु पर्दैन। हरेक वर्ष 10 लाख व्यक्तिले आत्महत्या गर्छन्। आत्महत्या के हो? तैँले दिएको जीवन मलाई मन परेन, फिर्ता लैजा भनेको न हो। फिर्ता लिन आएन, नआएपछि आफै सिधाइदिएको। त्यो जीवन जसले दिएको छ त्यो व्यक्तिप्रति धन्यवाद अनुग्रह त जन्मिने नै भएन नि अब। त्यसकारणले बुझ्नुहोला, हरेक दिन योगासन, हरेक दिन प्राणायाम र हरेक दिन ध्यान बिना मनुष्य बाँच्दैन। अब के तपाईँलाई थाहा छ, नेपाल सरकारका तथ्याङ्कहरूले भन्छ कि नेपालमा 40% व्यक्तिहरूमा मनको समस्या छ। यो समस्याको समाधान चाहिँ कसले गर्छ? नयाँ संविधानले? फेरिने तन्त्रले? तन्त्र फेरिएर हुँदैन, बुद्धि फेरिनुपर्छ। हामी कुनै गहिरो सङ्कटसँग जुधिरहेका छौँ, क्राइसिससँग जुधिरहेका छौँ र यो अस्तित्वगत सङ्कट हो, यो एक्जिस्टेन्सियल क्राइसिस हो यो। अब हाम्रा मान्छेहरूलाई हामीले फेरि आफ्नो पुरानो जीवनमा फर्काएनौँ, घरमा पकाएको खाना खाने, घरमा भएका आफन्तसँग चल्ने, धुलो खेल्ने, हिलो खेल्ने, अलि हरियाली रमाउने, ध्यान गर्ने त्यो ठाउँमा पुर्याएनौँ भने पुरै पुरै समाज नै आत्मघाती बन्दैछ। र मैले दुःखका साथ भनेको होइन, मैले बुझेर विवेकका साथ भनेको। मलाई दुःख त यो विषयको छैन, मलाई सुख त यो विषयको छ कि म चाहिँ मद्दत गर्नेवाला मान्छे हुँ, कमसेकम त्यो समस्या थप्ने मान्छे चाहिँ होइन। समस्यामा एउटा अर्को समस्या थप्ने हुनु मजा आउँदैन क्या। जब समस्या छ, समाधान दिने व्यक्ति बन्न मजा आउँछ। सन्त कबीरले धेरै पहिले, आजभन्दा 500 वर्ष पहिले लेख्नुभएको छ। उहाँले के देख्नुभयो भने एउटी युवतीको भर्खर भर्खर एउटा युवकसँग प्रेम परेछ र युवकले एउटा नथी, एउटा नथनी किनेर दिएछन्। अनि लगाएपछि जतिखेर सुकै आफ्नो प्रेमीलाई सम्झिँदै यसरी मुस्कुराउँदै हिँड्दै मसक्क मस्किँदै गर्दै रहेछन् ती युवती। अनि त्यो देखेपछि कबीरले के लेख्नु भने, वारे नथनी दिनी यारने सो सुमिरो बारम्बार, नाक दिनी करतारने वाको दियो विचार। जसले नथनी दियो उसलाई यति धेरै सम्झिन्छ, जसले नाक दियो उसलाई कहिले पनि सम्झिँदैन। नाक दिनी करतारने वाको दियो विचार। घरमा शरीरमा लगाउने अङ्गमा लगाउने अङ्ग वस्त्र दियो, लुगा दियो, उसलाई कति धेरै धन्यवाद। तर जसले शरीरै दियो उसलाई कति सतही भएका छौँ हामी, ध्यान दिनुहोस् ल। यो अहिलेको सूचनाको अधिकता, जसरी इन्फर्मेसन बढिरहेको छ, जसरी हामी सोसल मिडिया, सामाजिक सञ्जाल ब्राउजिङ गरिरहेका छौँ, एडिक्सन बढिरहेछ। यो अस्तित्व यहाँ छ, हामी यहाँबाट नाभिबाट बाँच्छौँ, तर अहिले मस्तिष्कबाट मात्रै काम गरेका छौँ। यसको दूरी बढेको बढै छ, अझ बढी टुट्दै जानेछ। त्यसकारणले मित्रहरू, चिन्ताको विषय छैन। समस्या थाहा भएपछि समाधान खोज्न सजिलो हुन्छ नि त। अब समाधान निर्माण गर्ने बन्नुहोस्। कसरी म समाधान दिन सक्छु? व्यक्तिहरूलाई अझ बढी अथेन्टिक, प्रामाणिक कसरी बनाउने, प्रकृतिमा कसरी फर्काउने, ध्यानमा कसरी फर्काउने, अनि व्यायाममा, योगाभ्यासमा, प्राणायाममा कसरी फर्काउने, त्यो सोच्यौँ र त्यो काम गऱ्यौँ भने भविष्यको मनुष्य फेरि व्यवस्थित हुनेछ। र भविष्य जुन छ यो बडो सुन्दर भविष्य बन्दैछ। अबको 10 वर्षमा अधिकतम भयो भने, संयुक्त राष्ट्रसङ्घको तथ्याङ्कले त 7 वर्षमा भन्छ, मैले अर्को 3 वर्ष थपेर भने अर्को 10 वर्षमा पृथ्वीमा गरिबी नाम गरेको समस्या छैन, भोकमरी रहने छैन, कोही पनि निरक्षर रहने छैन। कति राम्रो संसार बन्दैछ। अब ध्यान गर्नुहोस्, अझ राम्रो संसार बनाउन मद्दत गर्नुहोस्।